बझाङ केन्द्रबिन्दु बनाएर 6.3 म्याग्निच्युड सहित आज एकै दिन दुई पटक भूकम्प, 9 जना घाइते, जय पृथ्वी राजमार्ग अवरुद्ध। नेपालगंजमा धार्मिक सद्भाव भड्किने देखिएपछि अनिश्चितकालीन कर्फ्यू जारी, धार्मिक सद्भाव कायम राख्न राप्रपाको आग्रह। नेपालबाट नर्सहरू विदेशिने क्रम बढ्दै स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति अभाव हुने जोखिम। युक्रेनमा क्लस्टर ब्यालिस्टिक मिसाइल पठाउने अमेरिकाको तयारी, रूस र युक्रेन भने आरोप प्रत्यारोपमा। र ब्याडमिन्टनको महिला सिंगल्समा नेपालकी रसिला महर्जन अन्तिम 16मा प्रवेश, मंगोलियाकी खेलाड़ी पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
सुदूरपश्चिम प्रदेशको बझाङमा आज दुई पटक भूकम्प गएको छ। बझाङको तलकोट गाउँपालिका केन्द्रबिन्दु भएर अपराह्न 2:40 5.3 म्याग्निच्युड र सदरमुकाम चैनपुर आसपास केन्द्रबिन्दु बनाएर अपराह्न 3:06 6.3 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का आसपासका क्षेत्रमा समेत महसुस गरिएको थियो। भूकम्पका कारण जिल्लाका विभिन्न ठाउँमा गरी 9 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जयपृथ्वी नगरपालिकाका 4, मस्टा गाउँपालिकाका 2 र केदारस्यौं, खप्तडा, छन्ना र बित्थडचिर गाउँपालिकाका एक एक जना घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता दिपेश चौधरीले जानकारी दिनुभयो। यस्तै भूकम्पपछि गएको सुक्खा पहिरोका कारण जय पृथ्वी राजमार्ग अवरूद्ध भएको छ। पहिरोमा परी एक महिला बेपत्ता भएकी छन्। जय पृथ्वी नगरपालिका वडा नम्बर 11 ओखल गाउँकी गुनदेवी धामी पहिरोमा बेपत्ता भएको प्रहरीले जनाएको छ। भूकम्पका कारण जिल्ला प्रहरी कार्यालयको एउटा भवनमा पनि क्षति पुगेको छ। क्षतिको विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय बझाङका प्रवक्ता दिपेश चौधरीले बताउनुभयो।
बाँकेको नेपालगंजमा दुई धार्मिक समुदायबीच सद्भाव बिग्रिने अवस्था देखिएको भन्दै स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले आज अपराह्न 1 बजेदेखि लागू हुने गरी अनिश्चितकालसम्मका लागि कर्फ्यू आदेश जारी गर्नुभएको हो। प्रशासनका अनुसार नेपालगंजमा सार्वजनिक सम्पत्ति तोडफोड, ढुङ्गा मुढा प्रहार, उच्छृङ्खल गतिविधि लगायतका विरोध प्रदर्शनका कारण सर्वसाधारणको सुरक्षामा पर्न सक्ने सम्भावित जोखिम एवं शान्ति भंग हुन जान सक्ने स्थिति देखिएको छ। नेपालगंज नगर क्षेत्रको पूर्वमा राप्ती नदी पुल, पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो, उत्तरमा राजा चोक र दक्षिणमा जमुनाहा नाका सीमा क्षेत्रभित्र कर्फ्यू आदेश जारी गरिएको हो। कसैलाई पनि भेला, सभा समारोह, जुलुस तथा र्याली, हुलहुज्जत र हिँडडुल नगर्न आदेश दिइएको छ।
यसैबीच राप्रपाले नेपालगंजमा धार्मिक सद्भाव कायम गरिराख्न आग्रह गरेको छ। सो पार्टीका महामन्त्री एवं सांसद धवल शमशेर जवराले प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै धार्मिक सद्भावका लागि आह्वान गर्नुभएको हो।
नेपालगंजका दुईटै समुदायका साथीभाइ हामीहरू एउटा सद्भावको सहर भनेर नेपालगंजलाई बनाइरहेको छौँ। त्यो सद्भावलाई कायमै राखेर सबै शान्तिपूर्ण रूपले आफ्नो आफ्नो विरोध गर्न पाइन्छ, तर उग्र र हिंसाको बाटोलाई लिएर हाम्रो सद्भावको सहरमा एउटा अशान्तिको भावनाहरू नखलबलाइदिनको लागि र सद्भाव नबिगार्नको लागि म यहीँबाट नेपालगंजका वासीहरूलाई विनम्र अनुरोध गर्छु।
जबराले विशेष समय लिएर बोल्दै सामाजिक सञ्जाल मार्फत दुई समुदायबीच सद्भाव बिथोल्न भ्रामक सन्देश प्रवाह गरिएको भन्दै तत्काल यस्तो कार्य गर्नेहरूलाई कार्यवाही गर्न माग समेत गर्नुभएको छ। दुई समुदाय तथा जातीय द्वन्द्व बढ़ाउने सन्देश फैलाउनेहरूलाई साइबर अपराधमा मुद्दा चलाउन सांसद जबराले माग गर्नुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली नर्सहरू विदेश पलायन हुने क्रम बढ्दो छ। नेपाल नर्सिङ परिषदमा दर्ता नर्सको संख्या 78,499 छ। तीमध्ये 35,000 भन्दा बढ़ी नर्सले विदेश जान भेरिफिकेशन लेटर लिएको परिषदले जनाएको छ। नर्सहरूको रोजाई America, Australia, Denmark, Canada, Hong Kong, Qatar लगायत देश परेका छन्। देशभित्र गतिलो रोजगारी पाउन नसकेको भन्दै नर्सहरू मुलुकबाट बाहिरिएपछि स्वास्थ्य सेवामा दक्ष जनशक्तिको अभाव हुन सक्ने जानकारहरूले बताएका छन्।
यहाँको गभर्मेन्टहरूले जस्तो फेसिलिटीहरू नर्सलाई पुऱ्याएको छ, लाइक रेस्पेक्ट हुन्छ, यताउति कुराहरू हुन्छ नि, नेपालको गभर्मेन्टले पनि नेपालकै नर्सिङ स्टुडेन्टहरूलाई त्यसरी प्रोभाइड गर्यो भने I guess हामीहरू, लाइक म नै नेपालमा भएको बेलामा मैले पनि राम्रो रेस्पेक्टहरू, फेसिलिटीहरू पाएको भए I guess म पनि एब्रोड आउँदिनँ थिएँ होला, होइन?
उनी हुन् सारा सुनार। उनी अमेरिकामा करिब 2 वर्षदेखि नर्सिङ क्षेत्रमै काम गरिरहेकी छन्। काभ्रेकी सचिना श्रेष्ठ पनि अमेरिका जाने तयारीमा छिन्। उनले नेपालमा नर्सिङ क्षेत्रमा कार्य गरेको करिब 2 वर्ष भयो। कामको भार बढी र अवसरहरू कम भएकाले राम्रो रोजगारीका लागि अमेरिका जाने तयारी गरिरहेको उनले सुनाइन्। उनले भनिन्,
धेरै वर्कलोड हुने होइन, अब कामहरू धेरै हुने अनि टाइमली अब त्यो कामहरू कम्प्लिट गर्न नसक्ने, अनि त्यसपछि धेरै त्यो स्ट्रेस पनि हुँदो रहेछ, बर्डन पनि हुँदो रहेछ। काम जति our duty गर्छ त्यो अनुसार चाहिँ हाम्रो सेटिस्फाइङ पेमेन्ट छैन। अब यहाँनिर चाहिँ यस्तो हुँदो रहेछ, स्टाफ नर्स पढे अनुसार अब ब्याचलर गर्नलाई चाहिँ कामै छोडेर पढ्नुपर्ने हुँदो रहेछ। अब अपग्रेड चाहिँ हुन अलिकति गाह्रो, कि त अब काम छोड्नु पर्यो कि त अब पढाइ छोड्नु पर्यो। त्यस्तै भएर अब बाहिर गएपछि चाहिँ काम गर्दै गर्दै पढ्न पनि पाउने।
नेपाल नर्सिङ परिषदका तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा मात्रै 1389 जनाले विदेश जान भेरिफिकेसन लेटर लिएका छन्। आर्थिक वर्ष 2077मा 3320 जनाले भेरिफिकेसन लेटर लिएका थिए। यस्तै 2078मा 5493 जनाले नर्सिङ क्षेत्रमा विदेशमा काम गर्न प्रक्रिया अघि बढाएका थिए। गत वर्षमा मात्रै 6608 जनाले विदेश जान परिषदबाट चिठी बनाएका छन्। यसरी हेर्दा 2059 साल यता 35,161 जनाले विदेशका लागि भेरिफिकेसन लेटर लिइसकेका छन्। नर्सको पहिलो रोजाइमा अमेरिका परेको छ। 20 वर्ष यता अमेरिकाका लागि सबैभन्दा बढी 18,306 जनाले भेरिफिकेसन लेटर लिएका छन्। नेपालमा भन्दा बढी अवसर र पारिश्रमिक हुने भएकाले पछिल्ला वर्षमा नर्सहरू विदेशप्रति आकर्षित हुन थालेको परिषदकी अध्यक्ष प्राध्यापक सरला केसीले बताइन्। उनले भनिन्,
र नेपाल सरकार र निजी क्षेत्रमा गर्नेहरूको सेवा सुविधामा आकाश जमिनको फरक छ। त्यो कारणले अहिले अन्तर्राष्ट्रिय बजारमा पनि नर्सेसहरूको माग बढ्दो छ। यतातिर पेलिएर दबिएर बस्नुपर्ने, यहाँ चाहिँ 15,000मा काम गर्ने, अहिले त्यो 15,000 होइन, अहिले यहीँ दुबई मात्रै गयो भने नर्सले चाहिँ 1.5 लाख 2 लाख रुपियाँ कमाउँछ। तर यदि त्यो डेभलप कन्ट्रीमा गयो भने, अमेरिका गयो भने त नर्सको तलब त 5 लाखभन्दा कम हुँदैन होइन। ऊ नर्स एउटैको जीवन स्तर सुध्रिन्छ, त्यसले उसको घर सुध्रिन्छ, कम्युनिटी र त्यही रेमिटेन्स ल्याएर सरकारलाई पनि हुन्छ। अहिले सरकारले म्यानेजमेन्ट गरेन भने चाहिँ नर्सिङ जनशक्ति चाहिँ अब नेपालमा कम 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 हुँदै जान्छ।
विश्वभर स्वास्थ्य सेवाको जनशक्ति मध्ये सबैभन्दा ठूलो हिस्सा नर्सिङ जनशक्तिले ओगटेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। विदेशमा नर्सिङ पेसालाई सम्मान गरिने र सेवा सुविधा पनि आकर्षक हुने बताइन्छ। नेपालमा भने कामको भार मात्रै बढी हुने ललितपुर नर्सिङ क्याम्पसकी प्राध्यापक शान्ति अवाले महर्जनको दावी छ। उनी भन्छिन्,
डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउने बिरामीहरू हुन्छ, भिजिटरहरू हुन्छ होइन, उनीहरूलाई चाहिँ बुझाउनलाई गाह्रो भइरहेको कन्डिसन हुन्छ होइन। र त्यस्तै चाहिँ अब कुनै पनि हस्पिटलहरूमा चाहिँ धेरै नै के अरे वर्कलोडहरू बढी छ, स्टाफहरू नर्सिङ स्टाफहरू कम छ र बिरामीहरू धेरै।
कोरोना महामारीपछि नर्सिङ जनशक्ति विदेशिने लहर अप्रत्याशित रूपमा बढेको परिषदको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो समय अस्पतालका शय्याहरू बढे पनि नर्सिङ जनशक्ति घट्दै गएको जानकारहरूले बताएका छन्। विदेश पलायन भइरहेको नर्सिङ जनशक्तिलाई रोक्न सरकारले मापदण्ड तयार गरी पारिश्रमिक र सेवा सुविधा बढाउन केसीको सुझाव छ। उनी भन्छिन्,
सरकारको 3 खम्बे नीति छ, सरकारी, निजी र सहकारी भनिएको छ। निजी क्षेत्रमा र सहकारीका क्षेत्रमा कार्यरत नर्सहरूलाई पनि नेपाल सरकारले यथोचित व्यवस्था गरेर कमसेकम सेवा सुविधाको कुराहरू मात्रै गर्यो भने नर्सहरू रिटेन्सन हुन सक्छन् देशमै।
चालु आर्थिक वर्षको 2 महिनामा मात्रै परिषदबाट 1389 जनाले वैदेशिक रोजगारीका लागि भेरिफिकेसन लेटर लिइसकेका छन्। यसरी नर्सिङ जनशक्ति बाहिरिने हो भने नेपालमा नर्सको संख्या घट्ने सम्बद्ध अधिकारीहरूले बताएका छन्। यसले स्वास्थ्य क्षेत्रको गुणस्तरमा प्रभाव पर्ने देखिएको उनीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
कान्तिपुर सविस्तार।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रमुख प्रतिपक्षी एमाले वर्तमान सत्ता गठबन्धनका कारण संविधान विरूद्ध वितृष्णा बढ्दै गएको आरोप लगाएको छ। संविधान विपरीत प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयं अघि बढेको एमाले टिप्पणी गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो,
तराई पहाड र हिमालमा विद्वेष फैलाएर द्वन्द्वको हालमा शासन गर्ने नियत देखिन्छ। सम्पूर्ण राज्य संयन्त्र यसै प्रयोजनका लागि दुरुपयोग गरिएको छ। आम जनतामा राजनीतिक दल र संविधानप्रति वितृष्णा फैलाउने काम यस गठबन्धनका क्रियाकलापहरूले गरेको छ। संवैधानिक प्रावधानहरूलाई चुनौती दिने काम स्वयं सम्माननीय प्रधानमन्त्रीबाट बारम्बार भइरहेको छ।
परराष्ट्र नीति र मुलुकको स्वाभिमानका लागि प्रतिपक्षी दलको रूपमा आफूले गठबन्धन सरकारलाई सुझाव दिए पनि बेवास्ता गरिएको उहाँको भनाइ छ। सरकारले मुलुकको हितमा ध्यान नदिएको भन्दै ओलीले भन्नुभयो,
हिंसा सुरु गरेको दिनलाई उहाँले उत्सव मनाउने, विदा गरी गरी उत्सव मनाउने यो स्वीकार्य कुनै हालतमा छैन सभामुख महोदय। यसका निम्ति म भन्न चाहन्छु, विदा रद्द गर्नुहुन्न भने हामीले यसका विरुद्ध कदम चाल्नुपर्ने हुन्छ। शान्तितर्फ जाने कुरामा हाम्रो प्रयास हो, हिंसालाई स्वीकारेर या हिंसाको जयगान गरेर जान खोजेको होइन।
अर्को प्रसंगमा एमाले अध्यक्ष ओलीले माओवादीको जनयुद्ध दिवसमा सार्वजनिक विदा दिने सरकारको निर्णयप्रति चर्को असन्तुष्टि जनाउनुभयो। सो विदा दिने निर्णय फिर्ता नभए विरोधमा उत्रिने उहाँले बताउनुभयो।
हाम्रो परराष्ट्र नीतिको सम्बन्धमा राष्ट्रिय दृष्टिकोण बनाऊ र स्थायित्व दिउँ। नेपालको विकास, नेपालीको सुख, स्वाभिमान र गरिमा निरन्तर बढाउँदै जान एकजुट बनाऊ। यो नालायक गठबन्धन सरकारको अस्तित्व टिकाएर देश बर्बाद पार्न एकजुट हुने होइन। यस गरिमामय संसदबाट विभिन्न प्लेटफर्महरू मार्फत र औपचारिक अनौपचारिक वार्ताका क्रममा हाम्रो पार्टीको तर्फबाट मैले यस गठबन्धनलाई परिस्थितिको बोध गराई जिम्मेवार हुन सुझाव दिइरहेको छु।
एमाले समेत सहभागी भएको सरकारले 2052 साल फागुन 1 गते शुरू भएको सशस्त्र द्वन्द्वको सम्झनामा हरेक दिन फागुन 1 गते सार्वजनिक विदा दिने निर्णय गरेको थियो।
दोलखाबाट बरामद भएको 11 केजी सुन प्रकरणमा एक चिनिया नागरिक सहित थप 3 जना पक्राउ परेका छन्। काठमाडौँको स्वयम्भूबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले चिनिया नागरिक गुवाङ रौ तथा नेपाली नागरिक लालबहादुर तामाङ र सनत प्रधानलाई नियन्त्रणमा लिएको हो। उनीहरूलाई थप अनुसन्धानका लागि दोलखा लगिँदैछ। 11 केजी सुन प्रकरणमा 10 जना पक्राउ परिसकेको प्रहरीले जनाएको छ।
विश्व ब्याङ्कले चालू आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.9% सुधार हुने प्रक्षेपण गरेको छ। ब्याङ्कले आज नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदन सार्वजनिक गर्दै निर्यातको पुनर्स्थापना, पर्यटन क्षेत्रको सुधार तथा मौद्रिक नीति खुकुलो हुँदा वृद्धि दरमा केही सुधार हुने विश्व ब्याङ्कले प्रक्षेपण गरेको हो। त्यस्तै प्रतिवेदनले वर्षाका कारणले गर्दा कृषि उपज उत्पादनको वृद्धिमा हुन सक्ने क्षति तथा उपभोग्य वस्तुमा हुन सक्ने मूल्य वृद्धि, उच्च मुद्रास्फीति, आन्तरिक ऋण व्यवस्थापन खर्च लगायतमा जोखिम कायमै रहेको देखिएको छ।
पुल्चोक इन्जिनियरिङ क्याम्पसको शुल्क सम्बन्धी विवाद उत्कर्षमा पुगेको छ। विभिन्न राजनैतिक दलसँग आबद्ध सोबिउ सभापति र प्राध्यापकले आफ्नो अडान कायमै राखेकाले विवाद उत्कर्षमा पुगेको हो। पुल्चोक इन्जिनियरिङ क्याम्पसका 6 जना विभागीय प्रमुखहरूले आफूहरूको जिम्मेवारी स्वतन्त्र विद्यार्थी युनियनलाई सुम्पिएको घोषणा गरेका छन्। रेडियो कान्तिपुरसँग कुरा गर्दै इन्जिनियरिङ क्याम्पस प्राध्यापक संघका सभापति हेमराज पन्तले सोबिउले क्याम्पस चलाउने विज्ञप्ति जारी गरेपछि आफूले सो घोषणा गरेको बताउनुभयो। संघका सभापति पन्तले विगत लामो समयदेखि क्याम्पसले शुल्क नबढाउँदा विभागका कर्मचारीहरूको संख्या पनि घटाउनु परेको र पछिल्लो समय क्याम्पस चल्नै नसक्ने अवस्थामा पुगेको समेत बताउनुभयो। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान आईओईले स्नातक तहमा पुरानै शुल्कमा भर्ना लिने सूचना पनि वास्तविक नभएको उहाँले उल्लेख गर्नुभयो। संस्थानले पूर्ण शुल्कतर्फ 3,18,000 रूपियाँ रहेको अध्ययन शुल्क बढाएर 7,75,000 पुर्याउने निर्णय गरेपछि विद्यार्थीले विरोध जनाएका थिए। भदौमा तोकिएको प्रवेश परीक्षा शुल्क विवादकै कारण स्थगित भएको छ।
एमालेको गण्डकी प्रदेश कमिटिको निर्वाचन भोलि हुने भएको छ। निर्वाचन समितिले सार्वजनिक गरेको तालिका अनुसार भोलि अपराह्न 1 बजेबाट मतदान हुने भएको हो। निर्वाचन समितिले मतदाता नामावली प्रकाशन गरिसकेको छ। गण्डकी प्रदेश कमिटिको नेतृत्वका लागि उपमहासचिव पृथ्वी सुब्बा गुरूङ र नेता खगराज अधिकारी पक्षीय नेताहरूबीच प्रतिस्पर्धा हुने देखिएको छ। प्रदेश कमिटिको अधिवेशन अन्तर्गत अहिले पोखरा सभागृहमा बन्द सत्र चलिरहेको छ। एमालेको प्रदेश कमिटि अन्तर्गत कोशी, बागमती, लुम्बिनी र कर्णालीमा नयाँ कार्य समिति चयन भइसकेको छ। मधेस र सुदूरपश्चिम प्रदेशमा अधिवेशन हुन बाँकी छ।
दोलखा रोल्पालिङकी 32 वर्षीय दावा याङजुम शेर्पाले सोलुखुम्बुमा पर्ने 8188 मिटर अग्लो चोयु हिमाल आरोहण गरेकी छन्। दावाले यसअघि 8000 मिटर माथिका 14 शिखरमध्ये 12वटाको सफल आरोहण गरिसकेकी छन्। उनले 8000 माथिका सबै शिखर आरोहण गर्ने क्रममा 13औं नम्बरमा चोयु हिमालको सफल आरोहण गरेकी हुन्। अब चीनतर्फ रहेको 8027 मिटर अग्लो 14औं शिखर सिसापाङमा चढ्ने योजना बनाएको दावाले बताइन्। एसिया क्षेत्रकै एकमात्र महिला अन्तर्राष्ट्रिय माउन्टेन गाइड बनेर चिनिएकी शेर्पाले नेशनल जियोग्राफीको टीम लिएर 3 पटक सगरमाथा आरोहण गरिसकेकी छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारको पुँजीगत खर्च यस वर्ष पनि निकै कमजोर देखिएको छ। पुँजीगत खर्च गर्नमा देखिएको सुस्तताका कारण अर्थतन्त्रका अन्य क्षेत्रमा समेत नकारात्मक असर परिरहेको छ। सरकारले चालू आर्थिक वर्षको 2.5 महिनामा जम्मा 3.59% अर्थात 10 अर्ब 8 करोड़ रूपियाँ मात्र पुँजीगत खर्च गरेको छ। अर्थ मन्त्रालयले चालू आर्थिक वर्षका लागि पुँजीगततर्फ 3 खर्ब 20 अर्ब 7 करोड़ रूपियाँ बजेट विनियोजन गरेको छ। चालू आर्थिक वर्षमा गत वर्षभन्दा पनि कम खर्च भएको हो। महालेखा नियन्त्रकको कार्यालयका अनुसार गत वर्षको सोही समयमा 4.88% अर्थात 18 अर्ब 54 करोड़ रूपियाँ बराबरको पुँजीगत खर्च भएको थियो। सरकारले पुँजीगत खर्च गर्न नसक्दा विकास निर्माणका कामले गति लिन सकेको छैन। बजेट कार्यान्वयन सम्बन्धी कार्ययोजना समयमै नबन्नु, पूर्वाधार निर्माणका काममा हुने ठेक्का प्रक्रियामा ढिलाइ लगायत कारणले पुँजीगत खर्चमा सुधार हुन नसकेको हो।
नेपाल उद्योग परिसंघले सरकारको नीति निर्देशनमा दबाव नदिन अन्तर्राष्ट्रिय मुद्रा कोषलाई आग्रह गरेको छ। परिसंघ र अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ बीच भएको छलफलमा परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले नीति निर्देशनमा अनावश्यक दबाव नदिन कोषलाई आग्रह गर्नुभएको हो। नेपालको अर्थतन्त्रको आफ्नै विशेषता रहेकाले अन्य मुलुकको सिद्धान्तका उपाय हुबहु लागू नहुने भन्दै उहाँले दबाव नदिन कोषलाई ध्यानाकर्षण गराउनु भएको छ। अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि समग्र माग बढाउने नीति लिनुपर्ने र यसका लागि ब्याजदर घटाउनु पर्ने परिसंघका अध्यक्ष अग्रवालको भनाइ छ।
रूपन्देहीको कृषि क्षेत्रको विकासका लागि कृषि ज्ञान केन्द्रले 7 करोड़ 37 लाख रूपियाँ बराबरको सार्वजनिक गरेको छ। केन्द्रले कृषि उत्पादन, खाद्य तथा पोषण कार्यक्रम, स्मार्ट कृषि गाउँ कार्यक्रम, ब्लक विकास कार्यक्रम, कृषि तथा पशुपक्षी स्रोत तथा प्रविधि सेवा टेवा विस्तार कार्यक्रमका लागि 7 करोड़ 37 लाख रूपियाँ बजेट विनियोजन गरेको हो। कृषि उत्पादन, खाद्य तथा पोषण कार्यक्रममा 19वटा शीर्षक समावेश गरी 3 करोड़ 40 लाख 97 हजार विनियोजन गरिएको कृषि ज्ञान केन्द्रका प्रमुख शिवप्रसाद अर्यालले बताउनुभयो। त्यस्तै स्मार्ट कृषि गाउँ कार्यक्रममा 47 लाख, कृषि तथा पशुपक्षी स्रोत तथा प्रविधि सेवा टेवा विस्तार कार्यक्रममा 38 लाख 76 हजार, मकैको ब्लक विकास कार्यक्रममा 19 लाख रूपियाँ छुट्याइएको छ।
आगामी हिउँदे बालीका लागि रासायनिक मलको समस्या नहुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दावी गरेको छ। 72,861 मेट्रिक टन रासायनिक मल मौजदात भएकाले हिउँदमा गहुँ लगायत बालीलाई पुग्ने मल रहेको मन्त्रालयकै प्रवक्ता शबनम शिवाकोटी अर्यालले बताउनुभयो। कृषि सामग्री कम्पनी लिमिटेडसँग 43,849 मेट्रिक टन मल मौजदात छ भने सल्ट ट्रेडिङ कर्पोरेशन लिमिटेडसँग 29,012 मेट्रिक टन रासायनिक मल मौजदात छ। यसैबीच कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशमा आगामी 2 दिनसम्म पानी पर्ने सम्भावना रहेकाले तत्काल धान नकाट्न किसानलाई मन्त्रालयले आग्रह गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी सेनाले युक्रेनमा क्लस्टर ब्यालिस्टिक मिसाइलहरू पठाउने तयारी गरेको छ। ब्यालिस्टिक मिसाइलहरू युक्रेनमा पठाउने निर्णय अमेरिकी राष्ट्रपति जो बाइडेनले अनुमोदन गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। हतियारहरू के कति मात्रामा पठाउन लागि हो भन्ने बारे अमेरिकी सेनाले केही बताएको छैन। अमेरिकाले हतियार पठाउने निर्णय गर्दा गर्दै युक्रेन र रूस भने आरोप प्रत्यारोपमा उत्रिएका छन्। युक्रेनले सीमा नजिकैको रूसी गाउँमा क्लस्टर हतियार आक्रमण गर्दा भौतिक संरचनामा क्षति पुगेको रूसको ब्रायन्स्क क्षेत्रका गवर्नरलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। त्यस्तै युक्रेनले भने आफ्नो डोनेस्कका दुई जिल्लामा पछिल्लो 24 घण्टामा रूसले बमबारी जारी राख्दा दुईजना घाइते भएको दावी गरेको छ।
थाइल्याण्डको राजधानी ब्याङककको मध्यभागमा रहेको एउटा सपिङ मलमा गोली चल्दा 3 जनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। घटनामा संलग्न भएको आरोपमा एक 14 वर्षीय बालक पक्राउ परेका छन्। ती बालकको प्रहरी समक्ष ती बालकले प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। ती बालकले यसअघि पनि हतियार प्रयोग गर्दै आएको ब्याङ्कक प्रहरीले जनाएको छ। भवनभित्र गोली चल्दा भागदौड़ मचिएको थियो भने सपिङ मलमा रहेका मानिसले पसल र शौचालयभित्र लुकेर ज्यान जोगाएको प्रत्यक्षदर्शीले बताएका छन्।
अब खेल प्रसंग। एसियाड अन्तर्गत ब्याडमिन्टनको महिला सिंगल्समा नेपालकी रश्मिला महर्जन विजयी भएकी छन्। आज भएको अन्तिम 32को खेलमा रसिलाले मंगोलियाकी खेलाड़ीलाई 21-4, 21-7ले पराजित गरिन्। जितपछि रसिला अन्तिम सोह्रमा प्रवेश गरेकी छन्। महिला सिंगल्सकै अर्को खेलमा नेपालकी अनुमाया राई भने थाइल्याण्डकी खेलाड़ीसँग 21-4 र 21-7ले पराजित भइन्। ब्याडमिन्टनको महिला डबल्समा नेपाल चाइनिज ताइपेई र इण्डोनेसियासँग समान 2-0ले पराजित भएको छ। नेपाली खेलाड़ी निता लम्साल र नङसल तामाङ ताइपेईका खेलाड़ीसँग 21-1 र 21-5को सेटमा पराजित भए। यस्तै रसिला महर्जन र अनुमाया राईले इण्डोनेसियाका खेलाड़ीलाई 21-3 र 21-7को सेट सुम्पिए। यस्तै एथलेटिक्सको महिला 800 मिटर दौड़मा नेपालकी फुलमती राणा पराजित भइन्। उनले निर्धारित दूरी 2 घण्टा 22 मिनट 59 सेकेण्ड लगाए। सहभागी 10 खेलाड़ीमध्ये उनी नवौं भइन्।
एसियाड अन्तर्गत महिला कबड्डीमा नेपाल इरानसँग पराजित भएको छ। समूह बीको आफ्नो दोस्रो खेलमा नेपाल इरानसँग 43-19ले पराजित भएको हो। यसअघि समूहको पहिलो खेलमा नेपालले बंगलादेशलाई 34-24ले हराएको थियो। इरानलाई हराउन सकेको भए नेपाल आजै प्रतियोगिताको सेमी फाइनलमा पुग्ने थियो। त्यसपछि नेपालले कम्तीमा कांस्य पदक जित्ने पक्का हुने थियो। तर अब सेमी फाइनल समीकरणका लागि इरान र बंगलादेश बीच भोलि हुने खेलको नतिजालाई पर्खनु पर्नेछ। सो खेलमा बंगलादेश पराजित भए नेपाल सेमी फाइनल पुग्नेछ। यदि बंगलादेश विजयी भए नेपालको सेमी फाइनल यात्रा कठिन बन्नेछ। महिला कबड्डीको समूह एमा इन्डिया, थाइल्याण्ड, दक्षिण कोरिया र चाइनिज ताइपे रहेका छन्।
एसियाड अन्तर्गत एसियाड आयोजक चीनले पदक तालिकामा आफ्नो अग्रता कायमै राखेको छ। पछिल्लो विवरण अनुसार चीनले 154 स्वर्ण, 82 रजत र 43 काँस्य सहित 279 पदक जितेर तालिकाको शीर्ष स्थानमा छ। पदक तालिकामा दोस्रो स्थानमा रहेको जापानले 33 स्वर्ण, 45 रजत र 49वटा काँस्य सहित 127 पदक जितेको छ। दक्षिण कोरिया 31 स्वर्ण, 42 रजत र 63 काँस्य गरी कुल 137 पदक जित्दै तेस्रो स्थानमा छ। यस्तै चौथो स्थानमा रहेको भारतले 13 स्वर्ण, 24 रजत र 25 काँस्य गरी 62 पदक जितेको छ। 13 स्वर्ण, 14 रजत र 21 काँस्य गरी 48 पदक जितेको उज्बेकिस्तान पाँचौं स्थानमा छ। एसियाडमा सहभागी 45 मध्ये 9 देश प्रतियोगिताको 11औं दिनसम्म पनि पदक विहीन छन्, जसमा नेपाल पनि एक हो।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। बझाङ केन्द्रबिन्दु बनाएर 6.3 म्याग्निच्युड सहित आज एकै दिन दुई पटक भूकम्प, 9 जना घाइते, जय पृथ्वी राजमार्ग अवरूद्ध। नेपालगंजमा धार्मिक सद्भाव भड्किने देखेपछि अनिश्चितकालीन कर्फ्यू जारी, धार्मिक सद्भाव कायम राख्न राप्रपाको आग्रह। नेपालबाट नर्सहरू विदेशिने क्रम बढ्दै स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति अभाव हुने जोखिम। युक्रेनमा क्लस्टर ब्यालिस्टिक मिसाइल पठाउने अमेरिकाको तयारी, रूस र युक्रेन भने आरोप प्रत्यारोपमा। र ब्याडमिन्टनको महिला सिंगल्समा नेपालकी रसिला महर्जन अन्तिम 16मा प्रवेश, मंगोलियाकी खेलाड़ी पराजित। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई पूजानी र म पार्वता आज्ञा माग्छौ। नमस्कार।